है कहाँ हो? कहाँ हो? घुम्दैछस्? नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज तपाईहरुलाई लिएर जाँदैछु इलामको एक सुन्दर स्थान माईपोखरी, र साथमा रहनुहोला। र मसँग छ भान्जा, अगाडि हिँडिरहेछ। सो हामी चाहिँ लाग्दैछौँ। सो हाम्रो बजार चाहिँ यहाँ तल हो त, तर आज एकदम हुस्से लागेर केही देखिँदै छैन, कुनै दिन देखाउँछु है। सो अब माईपोखरी पुग्नु त टाइम लाग्छ होइन, तपाईहरुलाई अब बिस्तारै घुमघाम गर्दै लानेछु। सो यो चाहिँ हाम्रो देउरालीको मन्दिर हो।
ट्रेकिङ रोड हो,
हाम्रो ट्रेकिङ रोड पनि बन्दैछ। सो हामी चाहिँ यहाँदेखि सिधै उकालो लागेपछि एकछिन तपाईँको 10 मिनटमा चाहिँ माईपोखरी पुगिन्छ। र तपाईँहरूलाई म देखाउने छु त्यहाँको राम्रो राम्रो दृश्य। उकालो उकालो लागेर जाँदैछु।
उता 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 फर्काउनु त। खासमा चाहिँ देउराली देख्नुपर्ने थियो, देउराली देख्दिनँ क्या अब।
सो हिँड्दै जाँदा एकछिन टायर्ड भए पनि त्यहाँ पुगेपछि एकदम रमाइलो हुन्छ है। एकदम शान्त वातावरणमा बस्नु पाउँदा पनि एकदम एनर्जी भाइब चाहिँ अर्को आउँछ है। सो अब बाटो चाहिँ यस्तै छ, उकालो उकालो, यो जङ्गलको बाटो हो है। अब हामी तपाईँहरूलाई बिस्तारै लानेछौँ धार्मिक स्थल माईपोखरीसम्मको यात्रामा निस्केको छौँ। सो तपाईँहरूलाई होल वरिपरि घुमेर के छ कस्तो छ देखाउनेछु, तपाईँहरू साथमा रहनुहोला।
हामी खासमा चाहिँ तल्लो बाटो चाहिँ जानु पर्थेछ है।
हाम्रो भान्जा चाहिँ आज लास्ट
म चाहिँ गलेर हो क्या यो यस्तो भएको, हिँड्दा हिँड्दा
एकदम बिहानभरि काम गरेको कारणले, गलेको कारणले उसमा चाहिँ एनर्जी अलिक लो भएको जस्तो गरिरहेछ,
एनर्जी छैन। उता गएर काप्स हान्नुपर्छ अब होइन,
तर ठिकै छ, हामी बिस्तारै पुग्नेछौँ होइन।
बिस्तारै पुगिन्छ। कति 5-7 मिनट
सो तपाईँहरूको लागि यो भिडियो बनाएको हो। सो कमेन्ट, सेयर, लाइक त भने तपाईँको हाम्रो यो जङ्गलहरू पनि हरियाली यो एकदम हुन्छ रेनी सिजनमा चाहिँ राम्रो है। सो एकदम त्यो भाइब चाहिँ अर्कै आउने क्या। अब कस्तो हुन्छ भने अलिक विन्टरमा चाहिँ अलिकति चिसो भएको कारणले होइन एकदम पातहरू पनि झरेको हुन्छ, तर अहिले चाहिँ यो रेनी सिजन बर्खा भनौँ न, पानी पर्ने यो टाइममा चाहिँ एकदम रमाइलो लाग्छ है गाउँघरको यो दृश्यहरू पनि।
सबै पातहरू झरिसक्यो।
सो साथीहरू, उहाँ चाहिँ हुनुहुन्छ स्वर्गीय डम्बर सिंह सुनवार होइन। उहाँ चाहिँ एकदम तपाईँको एकदम लगनशील मान्छे हुनुहुन्थ्यो। उहाँले सबै यो बनाउनु भएको है। सो जति यो बाटोहरू होइन, यो बाटो मान्छे एक्लैले गर्नुभएको, मान्छेले गर्दा के हुँदैन भन्ने उदाहरणको एकदम उहाँ व्यक्ति हुनुहुन्थ्यो होइन। उहाँ एकदम लगनशील, हार्डवर्किङ। सो उहाँ त बितिसक्नुभयो। सो त्यही भएर उहाँको एकदम यो फोटो मात्रै अब जीवन्त रह्यो। सो साथीहरू, उहाँले गर्नुभएको कामहरू चाहिँ एकदम राम्रो छ। उहाँ वान म्यान आर्मी नै हुनुहुन्थ्यो सायद। यो बाटोहरू उहाँले एक्लै बनाउनु भएको है पहिला। तर पोखरी जाने क्रममा हामीलाई एकदम पानीले चाहिँ बाधै दिँदैछ। सो हाम्रो भान्जा चाहिँ घर फर्क्यौँ कि के गरौँ हुँदैछ।
जानु त पर्छ नि, अब पानीले रोकिहाल्यो, के गर्नु होइन।
सो साथीहरू, हामी अब जाने कि नजाने चाहिँ। सो गाइज होइन, अब हामी लगभग अब अन्तिम अन्तिम हाम्रो फाइनल डेस्टिनेसन माईपोखरी आइपुग्नु आँटेको छौँ। हेर्नु न, यस्तो हुस्से लागेको छ आज, तर पनि होइन आज आउने प्लानै थियो मेरो। सो हाम्रो माईपोखरीको विशेषता भनेकै अलिक यो बर्खामा चाहिँ धेरै एकदम फगी हुस्से लाग्छ है, तर पनि रमाइलो लाग्छ। सो गाइज, म चाहिँ होइन माईपोखरीको मिडल अफ the जङ्गलमा छु। सो हेर्नुहोस् कति राम्रो राम्रो होइन रुखहरू छन्, एकदम ठुल्ठुलो। म चाहिँ एकदम होइन एक प्रकारले नेचर लभर्स पनि हो, तर एक्सप्लोर गरेको थिइनँ। सो अब हामीहरू जाँदैछौँ यसो मन्दिर। यहाँ चाहिँ मन्दिर चाहिँ धेरै छ है माईपोखरीमा। एक्चुअली मलाई पनि सबै मन्दिर त थाहा छैन। सो बाई the way, हाम्रो माईपोखरी चाहिँ एकदम तपाईँको अब 2100 मिटरको उचाइमा छ समुद्र लेभलभन्दा।
अब चाहिँ माईपोखरी स्टार्ट भयो भनौँ न, आइपुग्यो।
अब चाहिँ हामी माईपोखरी आइपुग्यौँ,
One of the corners of Maipokhari.
one of the corners of the Maipokhari होइन।
9वटा मध्ये
9वटा छ है। सो मैले 9वटा चाहिँ छ भन्ने सुनेको थिएँ, तर मैले काउन्ट चाहिँ गरेको छुइनँ है।
9वटा हो। यता मन्दिरमा पनि लानु,
सो हेरौँ
यता मन्दिरमा पनि लाउनु। त्यो भित्र त के ऊ मात्र थियो पहिला हामी जाँदा पनि।
हजुर।
यहाँतिर कस्तो राम्रो।
सो फाइनली हामी आइपुग्यौँ माईपोखरी। तर आज चाहिँ हुस्से लागेको छ टन्नै। सो मजाले सबै होल एकछिन क्लाइमेट अलिक सफा हुन्छ कि भन्ने आश छ है। सो माईपोखरीमा चाहिँ तपाईँको कार्तिक महिनामा चाहिँ होइन हरिबुधे नै एकादशी मेला लाग्छ, एकदम ठुलो लाग्थ्यो र अहिले पनि लाग्छ, तर प्रपर यहाँ माईपोखरीमा चाहिँ होइन, देउरालीमा लाग्छ बजार चाहिँ। तर आज चाहिँ एकदम फगी लागेर धेरै देखिँदै छैन। आज क्लाइमेट पनि एकदम भुसेले गर्दा गाह्रो भइरहेछ है। सो माईपोखरीको 9 कुनामध्ये होइन, अघि हामी पहिलो स्टेप इन गरेको चाहिँ पहिलो कुना हो। सो म अहिले दोस्रो कुनामा आएँ होइन। सो सबै 9 कुना घुम्नु त गाह्रो छ होइन। सो यो दोस्रो कुनादेखि तपाईँहरूलाई म देखाउँदैछु हाम्रो सन्दकपुर यो माईपोखरीको हुन्छ नि दृश्यहरू। एउटा पोखरीको यो दोस्रो कुना। सो फगी चाहिँ एकदम धेर लागेर खिच्नु पनि गाह्रो भइरहेको थियो होइन। सो हामीहरू यो हुस्से चाहिँ एकदम धेरै छ, अब बिस्तारै हट्छ भन्ने लागेको छ, तर I don't know के हुन्छ है।
पल्ट्यो त।
के हो ए, कहाँ हो? कहाँ हो घुम्दैछस्? अब छैन मसँग केही खाने, अहिले अहिले भेट्नुपर्छ ल। सो गाइज, अब हामीहरू यहाँ पोखरदेखि अलिकति माथि होइन पार्क छ है सानो। सो पार्क यसो घुमघाम गर्दैछु। सो हाम्रो यो सन्दकपुर गाउँपालिकाभित्र एउटा हाइलाइटेड प्लेस हो माईपोखरी भन्ने
यो तैकै हो त हौ,
ठाउँ चाहिँ। यो चाहिँ माईपोखरी चाहिँ एकदम सिमसार क्षेत्र नि भन्छ होइन। सो तपाईँहरूलाई मैले देखाएँ पार्क। सो आज चाहिँ हुस्से टन्नै छ, तर पनि हामीहरू अब एक्सप्लोर त गर्नै पर्यो होइन।
भन्नै पर्यो। तर राम्रो छ, हुसेमा नि राम्रो देख्छ,
अब हाम्रो यहाँ सन्दकपुर गाउँपालिकाको यो माईपोखरीमा चाहिँ हुस्से नै हो विशेषता भनेको।
हुसे नै त
सो अपकमिङ डेजमा होइन मलाई लाग्छ यो हुस्से पनि बिक्री गर्छ होला सन्दकपुर गाउँपालिकाले।
चिसो। झापातिर आउनेलाई त होइन यस्तो अहिलेको गर्मीमा त।
चिसो एकदम। सो अहिले युजली कस्तो छ भने झापामा कति गर्मी भएर होइन यस्तो अब गर्मीले तडपिरहेको छ है, तर हाम्रो चाहिँ यहाँ एभरग्रिन 12 महिना चिसो हुन्छ हुस्से लागेर होइन।
अनि यता माथि जाउँ, यता माथि पिकनिक खाने स्पट छ क्या एउटा।
सो साइल तिमीले पिकनिक खान आएको छ यहाँ कहिले?
हामी पिकनिक हाम्रो पिकनिक स्पटै त यहीँ हो। यहाँदेखि थोरै माथि छ एउटा राम्रो पिकनिक स्पट छ क्या, मजा हुन्छ। तर घाम लागेको बेलामा सबै कुरा देख्छ नि त। अहिले त हुस्सु लागेर केही त देख्दिनँ।
सो माईपोखरी चाहिँ अब तपाईँलाई होइन सबैभन्दा ठुलो कुरो त यो धार्मिक स्थल हो है। मान्छेहरू धेरै टाढा टाढादेखि आउनुहुन्छ।
हनुमान म त यति चढ्दै गरेको जस्तो भइरहेछ हौ।
पार्क घुम्नु पनि कहिलेकाहीँ रमाइलो हुन्छ है। म चाहिँ यो प्रायः यहाँ चाहिँ कहिलेकाहीँ आउने गर्छु, यसो रिफ्रेसमेन्ट हुन्छ तपाईँको हुन्छ नि, यसो कहिलेकाहीँ घुम्दा। युजली आउनु पनि पाइँदैन कामले गर्दा।
र आउँदा यसो घुमेर जाउँ भन्ने हिसाबले आइन्छ होइन। सो हाम्रो पार्क चाहिँ यही नै हो गाइस है। I'll show you यहाँ माथि टावरदेखि।
ल यहाँ त बारबेर गरेको रहेछ नि त। अनि यहाँदेखि उता चाहिँ उयो गर्ने थियो क्या, पिकनिक स्पट थियो क्या यहाँदेखि उता।
तर
अहिले चाहिँ बारबेर गरेको रहेछ। यहाँदेखि जाने
सो यहाँ प्रायः घुम्ने मान्छेहरू आएर यसो रिफ्रेसमेन्ट हुन्छ है, पार्कमा बस्छ, गफसफ गर्छन्। हामी चाहिँ तल अलिक तल जान्छौँ, जहाँ मेन इन्ट्रेन्स भन्छ है, त्यहाँ चाहिँ तपाईँको आउने यसो पूजापाठ गर्ने त्यही हुन्छ प्रायः त्यहाँ।
मेन इन्ट्रेन्स
सो देखाउँदैछौँ हामी त्यहाँ पुगेर तपाईँहरूलाई एक्सप्लोर गराउनेछौँ। सो गाइज होइन, पोखरीमा पनि एकदम सानो बजारहरू छ है, दोकान सोकान, तपाईँहरू यहाँ आएर प्रायः नास्ता गर्नु सक्नुहुन्छ। सो अलिक त्यहाँ तल चाहिँ मेन इन्ट्रान्स गेट हो, टिकट काटेर छिर्नुपर्ने हुन्छ।
भनिदिनु न
माईपोखरीको बारेमा एक दुई शब्द भनिदिनु न ल।
ल त अब सबैलाई नमस्कार। अब मेरो नाम चाहिँ थमानसिंह राई, म यहाँको यसो चौकीदार जस्तो हो, पालिका कर्मचारी। माईपोखरी चाहिँ अब यो एउटा सिमसार क्षेत्र हो। यो चाहिँ अब माईपोखरी चाहिँ विश्व रामसर सूचीमा सूचीकृत भएको हो 2009 मा। र यो चाहिँ अब 90 हेक्टरमा छ सिमसार क्षेत्र। तर 90 हेक्टरको पनि अहिले यो जुन 12 हेक्टरमा चाहिँ यो हाम्रो भइरहेको छ अहिले यो घेराबारा गरेर 12 हेक्टरमा। र पोखरीको भाग भनेको 1.8 हेक्टर छ पानीको भाग। यसको गहिराइ भनेको 30 फिटसम्म छ। र अब यो चाहिँ एउटा जैविक विविधताकोले गर्दा पनि यो अलिक उमा छ। र यो चाहिँ सिमसार क्षेत्र हो। र यो चाहिँ धार्मिक हिसाबले पनि एकदमै अहिले अब धार्मिक हिसाबमा पनि एकदम पर्यटकीय हिसाबले र धार्मिक हिसाबले पनि एकदम राम्रो छ। तपाईँ जो कोही तपाईँहरू आउनुहुन्छ भने अब अहिले चाहिँ यता फेरि हाम्रो यो अहिले तत्काल चाहिँ बाटो कारणले गर्दाखेरि धेरै समस्या छ र पनि अहिले बाटो बनिँदैछ। थोरै समस्या भनेको बाटोको छ। र पनि तपाईँहरू अब बाह्य पर्यटक अथवा आन्तरिक पर्यटक जो आउनुभए पनि एकदम राम्रो छ, आउनुहोला र घुमेर जानुहोला। र यो चाहिँ एकदम नेचुरल हो। नेचुरल अब यहाँ चाहिँ वातावरण अब हावापानी एकदम राम्रो। र अब त्यसमा चाहिँ अब सबैलाई स्वागत छ हाम्रो माईपोखरीमा।
अब कस्तो हो भने उहाँ चाहिँ खास मेरो सोल्टी हो होइन, हाम्रो साहिलको चाहिँ काका,
काका जानै पर्ने तल।
अन्तरे काका। सो सानो इन्टरभ्यू भयो होइन, मलाई उहाँ चाहिँ एकदम पोखरीको हेरचाह गर्नुहुन्छ।
अब तल जानुपर्छ।
सो उहाँदेखि केही इन्फर्मेसन लिएँ है, कस्तो लाग्यो।
गेटकिपर
अब हामी जाँदैछौँ, यो पूजा मेन पूजा गर्ने ठाउँ हो, पूजापाठ यहाँ आएर गर्नुहुन्छ।
मेन
सो हामी पनि आएर पूजापाठ यहाँ पहिला साह्रै गरेको हो है। सो हाम्रो भान्जा पनि पूजापाठ साह्रै गर्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अब एकदम अलिक कम्ती भएको छ।
यता देखाउनु न। म अहिले चाहिँ ऊ भयो नि, अहिले चाहिँ हेर्नु कस्तो घाम आयो क्या अहिले त।
सो गाइज अब
यहाँदेखि उता त्यो खासमा चप्पल लगाएर नआउनु पर्ने थियो कि।
दर्शन गर्न आउनुहोस्, हामी पनि आउँछौँ कहिलेकाहीँ। यही हो अब मेन गेट, त्यहाँदेखि छिरेर सट्ट ओह्रालो लागेपछि यता चाहिँ पूजा गर्छन् है।
सबै यो पहिल्यैदेखिको हेर्नु त घन्टी सबै कुरो यहाँ माथि पनि छ।
मैले पनि पहिला पहिला धेरै पूजा गरेँ। सो गाइज अब कस्तो भने अहिले चाहिँ होइन हल्का घाम निस्क्यो। सो अघि ओभर ज्यादा हुस्से लागेर है पोखरीको दृश्य देखाउनु पनि गाह्रो परिरहेको थियो होइन। सो हामीहरू फेरि नौ कुना मध्येको एउटा कुनामा गएर तपाईँहरूलाई यो उज्यालो दृश्यहरू पनि एकचोटि देखाउँ है। सो गाइज अब यहाँ पनि हुस्से चाहिँ एकदम लागिरहेको थियो, तर अलिकति भए पनि हुस्से अलिक खोलिएको भएर अलिकति उज्यालो वातावरण देखिँदैछ है। सो फेरि एकचोटि उज्यालो माईपोखरी हेरौँ कस्तो देखिन्छ। सो तपाईँहरू पनि हेर्नुहोला। सो हजुरहरूले सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्नु नभुल्नु होला। अब यति दुःख गरेर होइन भिडियो बनाइन्छ, तपाईँहरूकै लागि हो है। सो तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हामी अघिकै कुनामा गएर तपाईँहरूलाई देखाउनेछु उज्यालो भएको माईपोखरी। यहाँ चाहिँ हुस्से चाहिँ अप एन्ड डाउन्स भइरहन्छ होइन। तपाईँ अब एकछिन यहाँ बस्नुहुन्छ, तपाईँले देख्नुहुन्छ हुस्से, अब माथि बादल पनि फेरि झर्दैछ। सो गाइज त्यहाँ पर पनि एउटा गेट छ, यता एउटा कुना भयो, दुईवटा कुना, तिनवटा, चारवटा, पाँचवटा।
6, 7, 8, 9।
सो यता मेरो राइटपट्टि चाहिँ मैले देखाउन सकिनँ। सो यो बिरुवाहरूले रोक्यो है। सो तपाईँहरूलाई देखाउने यही हो। सो भान्जा से समथिङ, अब माईपोखरी कस्तो लाग्यो आजको भ्रमण?
अब म त घुमिरहेकै हो, मलाई त त्यस्तो खास केही लाग्दैन। तैपनि अब लाइक तपाईँहरू फर्स्ट टाइमर हुनुहुन्छ भने चाहिँ एकदम होइन वर्थ it नै हुन्छ। अब लाइक रेनी डेजमै त आउनु भन्दिनँ, तैपनि घाम लागिरहेको सनी डे चाहिँ छानेर आउनुहुन्छ भने लाइक तपाईँहरूको एकदम वर्थ it नै हुन्छ। सबै लाइक धार्मिक स्थल मात्र नभएर लाइक अब नेचुरल ब्युटी भनौँ न, लाइक इस्टर्न नेपालकै one of the most beautiful प्लेसै भन्छु मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अब लाइक आइदिनुहोस् एकताल, हेरिदिनुहोस्, राम्रो छ, त्यही हो। धन्यवाद।
सो गाइज होइन, अब if you like the video है, please subscribe, share and hit the like button होइन। अब तपाईँहरूको मायाले गर्दा नि अब भिडियो बनाउने हो। सो साथ सपोर्ट त मिल्छ भन्ने आशै राख्दछु हजुरहरूबाट। So see you next time in my next video. Bye bye.